नमस्कार, परदेशी खबर हेरेर बसिरहनुभएका तमाम तमाम दर्शकवृन्दहरूमा आज पनि हामीले छुट्टै अन्तर्वार्ता, जुन हामीले विगतका दिनहरूमा पनि हामीले कलाकारहरूसँग, समाजसेवीहरूसँग अन्तर्वार्ताहरू लिँदै आइरहेका थियौँ। आज हामी पनि त्यही सङ्घारमा छौँ। परदेशी खबर डट कमबाट म सुरेश तामाङ अनि
र म आकाश शेर्पा। नमस्कार सबैजनालाई,
हामी उपस्थित भइसकेका छौँ। राप्तीभेरी कर्णाली एकता समाज कुवेतको प्रस्तुतिमा अङ्ग्रेजी वर्ष 2017 को शुभकामना आदान प्रदान विशेष साङ्गीतिक धमाकाको निमित्त नेपालदेखि पाल्नुभएका ख्यातिप्राप्त कलाकारहरू हामी माझमा हुनुहुन्छ। उहाँहरूको अन्तर्वार्तालाई आज हामी तपाईँहरू माझमा राख्न गइरहेका छौँ। हामी माझमा हुनुहुन्छ लोक दोहोरी क्षेत्रको एउटा साङ्गीतिक आकाशमा निकै नै चम्किला तारा बनेर उदाइरहनुभएका हाम्रा गायक। उहाँले 5000 भन्दा बढी गीतहरूमा आफ्नो स्वर दिइसक्नु भएको छ भने थुप्रैभन्दा थुप्रै म्युजिक भिडियोहरूमा उहाँले आफ्नो अभिनय समेत गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ रामजी खाड।
स्वागत छ यहाँलाई हाम्रो यस परदेशी खबर डट कममा।
त्यस्तै गरी हाम्रो लोकदोहोरी क्षेत्रका अर्को तारा भन्न रुचाउँछु म यति बेला हाम्रो कलाकार, उहाँ नेपालदेखि पाल्नु भएको छ। राप्तीभेरी कर्णाली एकता समाज कुवेतले अङ्ग्रेजी नववर्ष 2017 को शुभकामना आदान प्रदानको विशेष साङ्गीतिक धमाकामा पाल्नु भएको छ। हाम्रो अतिथि कलाकार कल्पना काफ्लेजी हुनुहुन्छ।
स्वागत छ यहाँलाई पनि परदेशी खबर डट कममा।
त्यस्तै गरी देश विदेशका विविध स्टेजहरूमा आफूलाई स्टेज क्विनको रूपमा प्रस्तुत गर्दै आइरहनु भएको गायिका र लाइभ प्रस्तुतिमा आफ्नो प्रस्तुति दिन निकै नै माहिर कलाकार हुनुहुन्छ।
नमस्कार।
उहाँ लोकदोहोरी गायिका, आफ्नो प्रस्तुतिहरू थुप्रै दिइसक्नु भएको छ। नेपालीहरूको मनमुटुमा बस्न सफल भइसक्नु भएको र मनमुटुमा बस्नको लागि राज गरिसक्नुभएका अर्को कलाकार भूमिका गिरिजी पनि हुनुहुन्छ। परदेशी खबर डट कमको कार्यक्रममा स्वागत छ
स्वागत छ यहाँलाई।
नमस्ते।
आज हाम्रो माझमा यसरी आइपुग्नु भएको छ, स्वागत छ कुवेतमा। साथै कुवेतमा यसरी साङ्गीतिक माहौल र साङ्गीतिक क्षेत्रमा रम्दाखेरि आजको विशेष कार्यक्रम कस्तो रह्यो त हजुरहरू तिनैजना छोटकरी रूपमा?
रामजी खाड सरलाई।
सबैभन्दा पहिला त यो परदेशी खबर डट कमलाई चाहिँ धेरै धेरै धन्यवाद, हाम्रो कुराहरू तपाईँहरूसँग यो सेयर गर्ने अवसर दिएकोमा। परदेशी खबर डट कम, यसै गरी यो अनलाइन टेलिभिजन हेरेर बस्नुहुने समस्त देश विदेशमा रहनुहुने सबै नेपालीहरूलाई चाहिँ हृदयदेखि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु, नमस्कार गर्न चाहन्छु। र कुवेतमा चाहिँ आज कार्यक्रम एकदम भव्य तरिकाले सफल भयो। विशेष गरी हाम्रो यो राप्ती फेरी कर्णाली एकता समाजलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले हामीलाई यो अङ्ग्रेजी नयाँ वर्षको यो शुभकामना आदान प्रदान कार्यक्रममा चाहिँ हामीलाई इन्भाइट गरेर कुवेतवासी नेपाली दाजुभाइहरूसँग यसरी भेट्ने र आफ्नो गीत सङ्गीतहरू प्रस्तुत गर्ने यो अवसर जुटाइदिएकोमा उहाँहरूप्रति धेरै आभारी छौँ। र यति बेला एकदमै रमाइलो फिल भइरहेछ, किनभने कार्यक्रम सक्सेस भयो, धेरै दर्शकहरूको उपस्थिति थियो होइन, अनि उहाँहरूको धेरै सपोर्ट पाइयो, माया पाइयो, एकदम रमाइलो फिल भइरहेछ मलाई चाहिँ।
धेरै धेरै धन्यवाद हाम्रो रामजी सरलाई। भूमिका गिरि हाम्रो स्टेज क्विन आज पनि निकै नै आफ्नो प्रस्तुतिबाट कुवेतमा रहनुभएको, अझ तपाईँकै भाषामा भन्नुपर्दा सोल्टीहरूलाई निकै नै नचाउनु भयो, हँसाउनु भयो। धेरै देशहरूमा घुमिसक्नु भएको छ, स्टेज क्विनको रूपमा स्थापित गराइसक्नु भएको छ आफूलाई। आज कुवेतको यो स्टेजमा कार्यक्रम प्रस्तुत गर्दै गर्नु हुँदाखेरि जुन कुवेतमा रहनुभएका सम्पूर्ण प्रवासी नेपालीहरूको माझमा आफ्नो प्रस्तुति दिँदै गर्नुहुँदाको अनुभव चाहिँ कस्तो फिल गरिरहनु भएको छ, तपाईँले अनुभव गरिरहनु भएको छ?
एकदमै राम्रो भनौँ न, अब आफूले सोचे भन्दा पनि राम्रो। म एक्लैले आफ्नो बेस्ट पर्फर्मेन्स दिएर हुँदैन, प्लस यहाँहरूको सपोर्ट चाहिन्छ।
पक्कै पनि। हजुर
त्यो सपोर्ट हामीले पायौँ, एकदमै खुसी लाग्यो। विशेष त यो हाम्रो अझ मेरो भन्न रुचाउँछु म, हाम्रो के अरे राप्ती भेरी कर्णाली, आफू पनि म राप्ती कै कलाकार भएको नाताले गर्दा राप्तीकै चेली, एकदमै यो एकदम राम्रो काम गर्नुभयो।
हजुर हजुर, राप्तीकै चेली पर्नुभयो।
जस्तै अब म राप्तीको एकदमै भेराइटी कलाकार ल्याउनु भयो कि उहाँहरूले, त्यो विषयमा पनि एकदमै मलाई खुसी लागेको छ।
हजुर
जस्तै अब म राप्तीको भएँ, अब हाम्रो दिदी चाहिँ अब पर्वतको, अनि हाम्रो रामजी खाँड दाइ चाहिँ अब स्याङ्जाको होइन, सबैलाई मिक्स गरेर यस नगरेर यो जस्तै अरू कन्ट्रीहरूमा जस्तै अब एउटा समाजले गर्छ त्यो ठाउँको लागि मात्रै लिन्छ क्या, अरू अरू अब जस्तै युके भनौँ, अरू बाहिरतिर अरू अरू ठाउँमा, यो चाहिँ एकदमै मलाई राम्रो लाग्यो।
हजुर
यो विशेष त अझ हाम्रो कुवेतवासीहरूले, अझ हाम्रो सोल्टी सोल्टिनीहरूले झन् बढी सपोर्ट गरेर इन्टरटेनमेन्ट दिनुभयो, एकदमै खुसी लाग्यो।
सो धेरै धेरै धन्यवाद। यसै गरी आफ्नो अनुभव बताउनु हुँदाखेरि हाम्रो कल्पना काफ्लेजीले पनि आजको निकै नै राम्रो प्रस्तुति दिनुभएको छ। आफ्नो नयाँ तथा पुराना तपाईँको 6-7 वटा एल्बमबाट नै तपाईँले आफ्नो प्रस्तुतिहरू दिनुभएको छ र धेरैलाई नचाउनु भयो, धेरैवटा स्टेजहरूमा प्रस्तुति दिइसक्नु भएको छ। यो प्रवासको भूमिमा स्पेसली यो कुवेतमा चाहिँ भनौँ न, तपाईँहरू त धेरै देशमा पनि गइसक्नु भएको छ, धेरैवटा कार्यक्रममा पनि फेस गरिसक्नु भएको छ। जुन यो कुवेतको परिवेशमा हाम्रो नेपाली समाजले जुन कलाकारले गर्ने सम्मानहरू छ है, अब धेरै कलाकारहरूले भन्नुहुन्छ अलिकति बेग्लै पनि पाउनु भएको छ, यसमा अनुभव चाहिँ के छ त हाम्रो कल्पना काफ्लेजीको?
एकदमै बेग्लै छ, एकदम रमाइलो राम्रो महसुस लाग्यो मलाई पनि हैन। फर्स्ट टाइम कुवेत आएँ, कस्तो लागेको छ भने नेपाली दाजुभाइ दिदीबहिनीहरूले यत्रो मेहनत गरेर प्रोग्राम आयोजना गर्नुभयो, हामी गाउनको लागि रमाइलो गर्नको लागि कुवेत त आइपुगेका छौँ, तर यस्तो लागिरहेछ कि म आफ्नै देश नेपालमा छु जस्तो लागिरहेछ। जुन किसिमको माया ममता हामीले पायौँ, एकदमै खुसी एकदमै रमाइलो लागिरहेछ मलाई चाहिँ।
रामजी खाडतिर जान चाहन्छु। तपाईँ विभिन्न धेरै देश घुमिसक्नु भएको छ, कुवेत र अरू देशमा के अन्तर पाउनुभयो?
देश मात्रै फरक त हो, नेपालीहरू जहाँ पनि सबै नेपालीहरू। अब त्यही हो, विदेशमा चाहिँ हरेक देशमा जस नेपाली कलाकारलाई विशेष गरी नेपाली गीत सङ्गीतलाई उत्तिकै माया गर्नुहुन्छ होइन, त्यसलाई उत्तिकै दर्शकहरू उत्तिकै सपोर्ट गर्नुहुन्छ, रमाइलो गर्नुहुन्छ। तर यहाँ यस्तो उस्तो भन्ने चाहिँ छैन। अन्य देशहरूमा जति रमाइलो हुन्छ त्योभन्दा बेसी त कुवेतमा पाए जस्तो लाग्छ, किनभने आज धेरै रमाइलो पनि भयो होइन। त्यसैले प्रवासमा त त्यही हो, जहाँबाट गए पनि, किनभने आफ्नो देश छोडेर जब बाहिर बसिसकेपछि आफ्नो नेपालीपनको होइन, नेपाली आफ्नो भाषा भेष, अब आफ्नो भनौँ न अब मौलिक संस्कृति, आफ्नो कल्चरको बढी माया हुन्छ। त्यसले गर्दाखेरि पनि हरेक देशमा जाँदाखेरि उत्तिकै माया पाइरहेको हुन्छ।
तपाईँ आफैमा एउटा कलाकारमा लोकगायक मात्र नभएर राम्रो अभिनय क्षमता भएको कलाकार हुनुहुन्छ, साथै शब्द सङ्गीतमा पनि उत्तिकै बेस्ट भन्दा नि बेस्ट हुनुहुन्छ। अब कुवेतबाट गइसकेपछि कुवेतमा के जस्तो लाग्छ? लोकगीत सङ्गीतलाई माया गर्ने त्यत्तिकै नै छन् तपाईँलाई, अझ कुवेतबाट केही पाइलामा केही अगाडि बढ्ने कुनै त्यस्तो सिँढीहरू भेटाउनु भएको छ?
होइन, डेफिनेटली हामी चाहिँ कस्तो हुन्छ भने जब विदेशबाट हामीलाई निम्तो आइरहेको हुन्छ, त्यो एक खालको प्रफुल्ल हुन्छ कि त्यो के हुन्छ भने अझ आफूलाई चाहिँ निम्तो दिइसकेपछि म चाहिँ होइन अब सम्झिरहेको छु, अझ मैले राम्रो गर्नुपर्छ होइन भन्ने चाहिँ हुन्छ। अब मैले यहाँ पर्फर्म गरिसकेपछि अब नेक्स्ट टार्गेट के होइन, अथवा एउटा मेरो अहिले एउटा एल्बम निस्किरहेछ भने अब त्यस पछाडि अर्को गर्ने चाहिँ त्यो खालको उत्साह चाहिँ उब्जिरहेको हुन्छ। जब कुवेत आइसकेपछि एउटा टार्गेट त हुन्छ, त्यो कुवेतबाट गइसकेपछि अब फेरि नेक्स्ट कन्ट्रीको टार्गेट हुन्छ, त्यहाँ गइसकेपछि फेरि अर्को हुन्छ होइन, त्यो कन्टिन्यू त्यस्तो हुन्छ।
पक्कै पनि
जस्तो कुवेतले पनि धेरै माया दिएको छ, एउटा यति धेरै माया दिएको छ कुवेतले होइन, त्यो मायाले पक्कै पनि मलाई अझ अगाडि बढ्नलाई यति ठुलो हेल्प सहयोग गरिरहेको गर्छ। नेपाल गएपछि त्यो अझ राम्रो सिर्जना गर्छु, राम्रो गीत गाउँछु होइन, पस्किन्छु। तपाईँहरूले देश विदेशमा बसेर हामीलाई युट्युबबाट, अनलाइनबाट, फेसबुकबाट अथवा कुनै प्रोग्रामबाट तपाईँहरूले हामीलाई हेर्नुहुन्छ, माया गर्नुहुन्छ, त्यही हो सबै।
धेरै धेरै धन्यवाद हाम्रो राजेश सरलाई। गीत सङ्गीतको लाई मात्रै नभइकन एउटा मोडलिङ क्षेत्रलाई पनि अगाडि बढाइरहनु भएको छ हाम्रो कल्पना काफ्लेजी
हजुर,
होइन, यसलाई चाहिँ कसरी म्यानेज गर्दै हुनुहुन्छ तपाईँ?
म्यानेज मोडलिङ भन्नाले पनि मैले बाहिर अरूको गीतमा मैले मोडलिङ गरेको छैन। मैले जति पनि मैले गाएको गीत छु, मैले त्यही मेरो गीतमा मात्रै मैले मोडलिङ गरेको छु। मैले व्यावसायिक रूपमा म अरूको गीतमा अभिनय गर्नको लागि चाहिँ गएको छैन। आफ्नो गीत हो, आफ्नो गीतमा आफै गरौँ न त भन्ने सोचले मात्रै मैले मेरो आफ्नो गीतमा मात्रै अभिनय गरेको छु।
आफ्नो गीतमा मोडलिङलाई तपाईँले सुरुवात गर्नु भएको छ होइन? अब मोडलिङकै कुरा गर्नुहुन्छ भने त अहिले यहाँ मध्ये तपाईँहरू सम्पूर्ण कलाकारहरू एकदम मोडलिङ गरिरहनु भएको छ।
एकदमै
झन् रामजी सरको त कुरै नगरौँ, उहाँले थुप्रैभन्दा थुप्रै गीतहरूमा मोडलिङ गरिसक्नु भएको छ।
कुरै नगरौँ। धेरै गरिसक्नु भएको छ। हजुर
इभन मैले चलचित्रहरूमा पनि उहाँको निकै राम्रो प्रस्तुतिहरू देख्ने मौका पाएको छु होइन।
हो, एकदमै।
आफ्नो गीतमा आफै मोडलिङमा आउनुको कारण चाहिँ के हो जस्तो लाग्छ? जस्तो बजारमा अरू मोडलिङहरू नहुनु भएर अथवा आफूसँग त्यो क्वालिटी देख्नु भएर अथवा छुट्टै पहिचान बनाउनको निमित्त पनि हो?
पहिचान भन्दाखेरि एउटा अनुभव गरौँ भन्ने मात्रै हो होइन। गीत त गाएँ, एकचोटि मोडलिङ पनि आफ्नो गीतमा आफै गरौँ, के कस्तो खालको अब हुन्छ नि सुझाव सल्लाह, कसले के भन्छ त भन्ने खालको एउटा उत्सुकता पनि त हुन्छ नि होइन। त्यो कारणले गर्दा पनि एउटा अनुभव हो र यसैमा लाग्छु कि म गायन क्षेत्र छोडेर म सोख पुरा गरेँ मैले आफ्नो गीतबाट, तर मैले अरूको गीतबाट गरेको छैन।
यसलाई चाहिँ पुरा गर्दै हुनुहुन्छ। के फरक छ जस्तो लाग्छ तपाईँलाई मोडलिङ र गायन क्षेत्रमा चाहिँ?
होइन, फरक त उस्तै उस्तै हो जस्तो लाग्छ। अब एउटा मोडलिङमा अब आफूमा भएको एउटा फिजिकल्ली एउटा एक्सन देखाइन्छ भने अब गायन क्षेत्रमा आफू भएको एउटा कला होइन, दम भित्रदेखि एउटा गाइन्छ, सिङ्गिङ गरिन्छ, त्यो हो।
एउटै हो जस्तो लाग्छ?
अब मोडलिङमा एउटा डान्सिङ हुन्छ भने गायनमा माथि अब आवाज निस्किरहेको हुन्छ, त्यति नै फरक हो।
हजुर, मलाई एउटा एकदमै रोचक कुरा चाहिँ जुन आजको कार्यक्रमबाट नै तपाईँ हामीसँग साक्षात्कार गर्ने एउटा मौका पाएँ। रामजी सरसँग त मेरो कुवेतमा पनि यो दोस्रो पटकको प्रोग्राम थियो। स्टेज क्विन भनेर जुन तरिकाले तपाईँको यो नामहरू दिनुभएको छ, तपाईँले उपनाम, हाम्रो दर्शकलाई अलिकति क्लियर पारिदिनुहोस् न यस विषयमा चाहिँ।
यो त मैले आफ्नो, मेरो नाम त भूमिका गिरी हो होइन, यहाँलाई अवगत गराउन चाहन्छु, म भूमिका गिरी भनेर चिनिन चाहन्छु।
हजुर,
अब यो चाहिँ अब तपाईँहरू जस्तै पत्रकारले राखिदिएको नाम हो, यो मैले आफूले त्यस्तो निकनेम आफू त्यो तरिकाले राखेको होइन।
रूपमा जस भूमिका गिरीको जति पनि कार्यक्रमहरूको प्रस्तुतिलाई देख्नु भएर तपाईँको शुभचिन्तक र हाम्रो पत्रकार साथीहरूले चाहिँ जुन त्यो दिनुभएको छ
त्यो हिसाबले सायद चितवनको एकजना त्यो महेश पाण्डे कोही दाई हुनुहुन्छ एउटा, त्यो दाईले हो सायद। त्यो सुरुमा मैले उहाँले भनेको सुनेँ
भने पछाडि जस अब स्टेज क्विन भनेर जुन तरिकाले मैले पनि एनाउन्स गरेँ तपाईँलाई जुन बेलामा स्टेज ल्याउमा आमन्त्रण गर्ने बेलामा जस तपाईँले त्यसलाई न्याय गर्नु भएको छ, खुसी लाग्छ तपाईँको त्यो प्रस्तुतिहरूमा चाहिँ।
होइन। त्यो तपाईँहरूले त्यो कसरी मूल्याङ्कन गर्नुहुन्छ त्यो यहाँहरूको कुरा हो होइन।
हजुर,
म एउटा अब अग्रज, मेरो एकदमै अग्रज दाई हुनुहुन्छ, आफैमा अब सबै सबै विधामा पोख्त हुनुहुन्छ, उहाँलाई अब खोट लाउनु मिल्दैन, हाम्रो अग्रज दाई हुनुहुन्छ, उहाँहरूको अगाडि पनि म भन्छु होइन, म एउटा सिक्दै गरेको एउटा विद्यार्थी हो होइन।
एकदम
म सङ्गीत कहिल्यै पनि म पर्फेक्ट भन्दिनँ, म एकदमै सिक्दै गरेको मान्छे हो। अब स्टेजमा हरेक ठाउँ ठाउँमा जाँदाखेरि अनुभव बरु बढी बढी होला होइन, तर एकदमै म भर्खरै सिक्दै गरेको, भर्खरै जन्मिएको, बामे पनि सरेको छैन अझै।
हजुर।
जे जे नाम दिनुहुन्छ यहाँहरूको हातमा हुन्छ होइन। सकेसम्म राम्रै तरिकाले आफ्नो बेस्ट गरौँ भन्नेतिर लाग्छ। अब नाम त अब मेरो रियल नाम चाहिँ भूमिका गिरी हो।
जस अब भोलिका दिनमा पनि तपाईँको यो जुन स्टेज क्विनको नाम चाहिँ अझ अजर र अमर राख्नको निमित्त तपाईँको तर्फबाट अझै पनि राम्रा प्रस्तुतिहरू दिनुहुनेछ र यो टाइटललाई अझै पनि सार्थक बनाउनुको लागि लागि पर्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ र परदेशी खबर .com तर्फबाट पनि शुभकामना छ यहाँलाई।
त्यो तपाईँहरूले राखिदिनुहुन्छ होइन, फेरि मलाई जिम्मेवारी थपिदिनु भएको जस्तो फिल गर्छु म होइन। हुन्छ नि, अब यसलाई कायम राख्नुपर्छ, यसलाई जुन नाम राख्नु भएको छ त्यसलाई चाहिँ अब निरन्तरता दिनु पर्यो नि। धन्यवाद, तपाईँले शुभकामना दिनुभयो। म राम्रो हुने बेस्ट गरिरहेको छु, म मेरो त ट्राई गर्छु म।
स्वागत छ हजुरलाई। हजुर
भूमिका गिरीजी, तपाईँले पहिलो एल्बम अथवा पहिलो गीत भन्नु पर्छ लौका चाख्ने मौका एकदमै राम्रो र मिठो पनि छ।
लौका चाख्ने
कुवेतमा आएर लौका चाख्नु पाउनुभयो?
त्यो एउटा एकदमै टिपिकल गीत हो, एउटा एकदमै वरिष्ठै भन्छु म उहाँलाई, सर्जक हुनुहुन्छ हाम्रो शिव हमाल दाई, जसको गीत पछ्यौरीले बैना रामजी दाईले गाउनुभएको थियो होइन, उहाँले सिर्जना गर्नुभएको गीत हो।
हजुर हजुर हजुर, बहिनी राम्रो
सुरुमै मैले दाईको गीत गाउने अवसर पाएँ। एकदमै टिपिकल गीत छ, अब जस्तै अब नर्मली बोलेको तरिकाको टाइपको होइन।
ओके, एक लाइन सुनाइदिनु।
अवश्य अवश्य, एक लाइन।
हुन्छ, एक लाइन जाओस् न हाम्रो हेरिरहनु भएको दर्शकवृन्दहरूको लागि पनि।
लौका चाख्ने मौका दियो, विशेष गरी गण्डकी धौलागिरी क्षेत्रमा राम्रो हुन्छ के अरे होइन, त्यही क्षेत्रमै राम्रो भयो त्यो गीत चाहिँ।
हजुर,
कतिपयले सुन्नु भएको छ, सुन्नु भएको छैन, सुन्नु भएको छैन भने सुनिदिनु होला।
ए अवश्य।
अवश्य।
हे जति हुन्छु पर पर उति नजिक तान्यौ, जति हुन्छु पर पर उति नजिक तान्यौ, केही नजान्ने म सोझीलाई मोहनीले बान्यौ, माग्छौ लाजै नमानी एकअर्काको पानी, कलकलाउँदो जवानी, माग्छौ लाजै नमानी एकअर्काको पानी, कलकलाउँदो जवानी, माग्छौ लाजै नमानी, माग्छौ लाजै नमानी, माग्छौ लाजै नमानी हो। धन्यवाद।
निकै नै मिठो गीत सुनाउनु भयो हजुरले, यसको लागि धेरै धेरै धन्यवाद। र हाम्रो दर्शकवृन्दहरूले तपाईँको गीत सुन्नु भएर यति बेला मनोरञ्जन लिइरहनु भएको छ भन्ने हामीले अपेक्षा लिइरहेका छौँ।
अवश्य पनि।
हामी लाइभ टेलिकास्टमा छौँ यति बेला।
यतिखेर म कल्पना गिरी, सरी कल्पना काफ्लेसँग आउन चाहन्छु। हजुरको पहिलो गीत कुन हो?
मेरो पहिलो एल्बम रुँदा रुँदै भिज्यो सिरानी मेरो एकल गीत थियो। त्यो चाहिँ मेरो आफ्नै शब्द, आफ्नै लय र आफ्नै अभिनय रहेको थियो त्यो गीतमा, रुँदा रुँदै भिज्यो सिरानी।
जाओस् न त दिदी अनि।
एक लाइन, अनि त्यसपछि हामी
तिमी आउने दिन मैले गन्दानी, दिन मैले गन्दानी, मन परेको मान्छे छ भन्दानी, रुँदा रुँदै भिज्यो सिरानी। बाध्यताले भनौ कि नभनौ, आज सबके भए बिरानी। Thank you.
तपाईँ पर्वतको मान्छे, प्राय गण्डकी लुम्बिनी यस क्षेत्रमा रोइला बढी चल्छ, तपाईँले पनि रोइला नै धेरै गाएको सुन्छु।
हजुर हजुर
त्यसमा पनि एउटा गीत छ, सँगै पढेको साथी भेट धेरै पछि भेट भएको, ग्याम्पस जात्रा भेट भएको, सायद तपाईँकै गीत हो होइन?
हजुर हजुर, हो मेरो आफ्नै हो।
सायद
आदरणीय दाजु तेजस रेग्मीको शब्द सङ्गीतमा बनेको गीत थियो। दाजुले र मैले नै गाएका थियौँ। हो, मैले एउटा रोइला गीत चाहिँ गाएको छु, उहाँले दाइले नै बनाइदिनु भएको थियो।
जो तपाईँ स्कुलबाट छुटिसकेपछि पछि भेट्दा त्यस्तै भेटाउनु भयो।
एकदम रियालिटी जस्तो छ गाना चाहिँ एकदमै।
छैन, एकदम मिठो छ।
हजुर,
अहिलेसम्म कति गीत सङ्गीतमा कति एल्बमहरू निकालिसक्नुभयो नेपाली?
मेरो आफ्नै एल्बम त मेरो 5वटा भयो होइन। मैले गाउन त अरूको गीत त गाएको छु, सायद त्यस्तै 2 दर्जन समथिङ गीत त गाएँ, तर हुन्छ नि नयाँ नयाँ दाजुहरूको गाना गाउनाले अलिकति हुन्छ नि प्रमोसन नभएको कारणले गर्दाखेरि अगाडि नआयो कि जस्तो लाग्छ मलाई उहाँहरूको गाना चाहिँ। र मेरो आफ्नै एल्बम चाहिँ मेरो 5वटा छ।
अवश्य नै तपाईँ अगाडि नआए पनि स्टेज प्रोग्रामहरूमा धेरै ठाउँ गइराख्नुहुन्छ, कहिले कतार, कहिले दुबई, कहिले हङकङतिर पनि पुगिराख्नु भएको देखेको छु। बढिराख्नु भएको छ, शुभकामना। म रामजीसँग सरसँग आउन चाहन्छु।
धन्यवाद।
अहिले आएको नेपाली गीत सङ्गीतको बजारमा परिवर्तन आइरहेको छ, जस्तो विभिन्न गीत सङ्गीत रचनाहरू, त्यसमा तपाईँ परिवर्तन देख्नुहुन्छ कि विकृति देख्नुहुन्छ?
अब यो क्वेसन चाहिँ अलिक कस्तो छ भने पछिल्लो समयमा म चाहिँ मेरो कुरा गर्दाखेरि मेरो आफ्नो उसबाट जान्छु।
कस्तो क्वेसन।
म अरूभन्दा अलिकति पृथक नै बन्न खोज्ने, अलिकति पृथक गर्न खोज्ने होइन, अलिकति थोरै लोकलाई चाहिँ थोरै परिमार्जित गरेर अलिकति पृथक नै बनाऊ र पृथक नै गराउँ भन्न खोज्ने मान्छे हो।
हजुर हजुर हजुर
र पछिल्लो समयमा मैले त्यस्तै काम गर्दै आइरहेको छु।
हजुर
र मैले धेरै तालीभन्दा पनि धेरै गाली पनि खाएको छु, किनभने यो पछिल्लो समयमा जति पनि गीत सङ्गीत दोहोरीमा अलिकति आधुनिकता बढी भित्रिएको छ।
हजुर
हजुरको एरेन्जमेन्टदेखि लिएर त्यसको सङ्गीतदेखि लिएर त्यसको शब्दहरूमा धेरै साहित्यहरू पाइन्छ अहिलेको लोक गीतमा, दोहोरीमा होइन। एक हिसाबले परिमार्जित हुनु, थोरै आधुनिककरण हुनु भनेको राम्रो पनि हो, तर अलि यो धेरै भयो जस्तो पनि लाग्छ। किनभने अब नयाँ भाइ बहिनीहरू अलि धेरै आइरहनु भएको छ पछिल्लो समयमा, नयाँ कलाकारहरू होइन। त्यसले गर्दाखेरि पछिल्लो जेनेरेसनले अघिल्ला गीतहरू कतिपय सुनेका पनि छैनन् उनीहरूले होइन, किनभने ती मौलिक चिजहरू पछि आउने भाइ बहिनीहरूलाई थाहा छैन होइन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि अब हामीले चाहेर पनि अब पहिलाको जस्तो गीत गाउन सक्दैनौँ होइन।
हजुर
अब त्यति बेला बमबहादुर कार्कीले जस्तो हामी गाउन सक्दैनौँ, नारायण रायमाझीले जस्तो होइन, प्रेमराजा महत जस्तो होइन, उहाँहरूले गाए जस्तो हामी गाउन सक्दैनौँ।
पक्कै पनि
किनभने हाम्रो टोनले, हाम्रो बोलीचाली र हाम्रो हरेक कुराहरूले पनि फरक पार्छ पक्कै पनि। तर अलिकति मौलिकलाई चाहिँ अलिकति लोकपनलाई चाहिँ भुल्नुहुन्न भन्ने चाहिँ हो।
अब थोरै परिमार्जित चाहिँ भएको नै हो र थोरै विकृति पनि छ है। अनि यो पछिल्लो समयमा अलिकति हेर्ने सुन्ने भन्दा पनि बढी हेर्ने भएको कारणले अलिक म्युजिक भिडियोले नै थोरै चाहिँ विकृति जस्तो चाहिँ देखिएको छ होइन। अब यसमा अब अरू कसलाई भन्ने र अब हामीहरू आफैले चाहिँ यसलाई चाहिँ सुधार्नुपर्छ होइन।
हजुर
अब त हजुरको गीत अनुसारको चाहिँ म्युजिक भिडियो बनाउनुपर्छ जस्तो लाग्छ। अब हजुरको उता सालैजो बजाएर अनि हजुरको छोटो मिनिस्कर्ट लाएर नाचेर त भएन होइन।
हजुर, पक्कै पनि।
अब गीतले खोजेको जतिसम्म खोजेको छ त्यतिसम्म थोरै दिँदा अलिकति ग्ल्यामर त छ, तर बढी चाहिँ अलिकति भल्गारिटी बढी भएको हो कि जस्तो छ होइन। हाम्रो गीत लोकगीतमा पनि थोरै चेन्ज चाहिँ छ। अब यसलाई विकृति पनि भनौँ, विकृति धेरै छ र पछि अलिकति नबुझेका भाइ बहिनीहरू धेरै हुनुहुन्छ र त्यसले गर्दाखेरि पनि अब बिस्तारै हामीले नै यसलाई चाहिँ बिस्तारै सुधार्नुपर्छ। यो विकृतिलाई चाहिँ अलिकति कम बनाउनुपर्छ भन्ने चाहिँ लाग्छ।
यो विकृतिलाई सुधार गर्नुको लागि र यसलाई रोक्नको निमित्त र हाम्रो नेपाली कला र संस्कृति र मौलिकपनलाई जगेर्ना गर्नको निमित्त चाहिँ हाम्रा पुराना कलाकारहरूले के गर्नुपर्छ जस्तो लाग्छ र हाम्रो नयाँ कलाकारहरूले चाहिँ कसरी जानुपर्छ त्यसलाई बचाउनको निमित्त तपाईँको तर्फबाट चाहिँ?
हाम्रो पुरानो कलाकारहरू त यति बेला त एकदम निष्क्रिय नै हुनुहुन्छ है।
हजुर
उहाँहरू चल्दै चल्नु भएको छैन कि, अब सुतेर बसिरहनु भएको छ। किनभने उहाँहरूले अहिलेको बजार देखेर उहाँहरूको यति टाउको दुखेको छ कि उनीहरूलाई बोल्ने इच्छै छैन। हुन्छ नि। अब उहाँहरू त यति इरिटेट यति ऊ भइसक्यो कि यो अहिलेको गीत सङ्गीतको यो क्षेत्र देखेर अब हामीलाई पनि त्यस्तो लागिसक्यो।
हजुर
किनभने यत्रो वर्ष हामीले यो सङ्गीतमा बितायौँ होइन, अझै पनि काम गरिरहेछौँ होइन।
हजुर,
अहिले हामीले त यो एउटा समयलाई छोपेर हामी अगाडि बढिरहेछौँ। अब हामीभन्दा अग्रजहरूले चाहिँ उहाँहरू पनि अलिकति सक्रिय भएर उहाँहरूले वर्षमा एउटा दुईवटा एल्बम निकाल्यो भने यो चिज अलिकति कम हुन्थ्यो होला जस्तो लाग्छ होइन।
पक्कै पनि।
किनभने अहिले पुरै नयाँ पालुवाले ढाकिसक्यो, सब छोपिसक्यो। हाम्रो पुराना अग्रजहरू एकदम निष्क्रिय हुनुहुन्छ। उहाँहरूले त अब किनभने मूल्याङ्कन गर्नुहुन्छ, अहिले विकृति आयो होइन, यस्तो गीत आयो, छाडा गीत आयो, छाडा भिडियो आयो भनेर जस्तो मात्रै भइरहेछ। उहाँहरू पनि अलिकति सक्रिय भएर नयाँ आउने पिँढीलाई चाहिँ एक खालको प्रशिक्षण जस्तो होइन, हाम्रो मौलिक गीत सङ्गीत यो हो भनेर कुनै पनि गीत मार्फत होइन अथवा कुनै केही मार्फत चाहिँ एउटा प्रशिक्षण जस्तो अथवा मिडिया मार्फत उनीहरूले दियो भने आउने भाइ बहिनीहरूलाई चाहिँ एउटा पाठ जस्तो हुन्छ, उनीहरूले सिक्न पाउँछ होइन।
हजुर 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 हजुर,
अनि एउटा क्राइटेरिया छैन हामीसँग, कुनै मापदण्ड छैन होइन, जसले जे गरे पनि हुने खालको छ अहिले होइन।
मापदण्ड, हजुर
पहिला अब रेडियो नेपाल थियो होइन, एउटा मात्रै टेलिभिजन हुन्थ्यो।
हजुर,
अब रेडियो नेपालबाट स्वर परीक्षा पास गरे मात्रै गीत रेकर्ड गर्न पाइन्थ्यो, अनि त्यहाँबाट गीत बजेको मात्रै सेन्सर गरेर अब टेलिभिजन अथवा अन्य मिडियाहरूले बजाउँथ्यो।
हुन्थ्यो, पाइन्थ्यो,
अहिले त्यो छैन हजुरको, अहिले मिडिया त्यत्तिकै छ्यापछ्याप्ती छ, टेलिभिजन त्यत्तिकै छ होइन। अनि आएर हजुरको कलाकार त्यत्तिकै छ, गीत त्यत्तिकै आउँछ, कसको गीत सुन्ने? अझ अहिले त हजुरको एक हप्तामा गीत पुरानो हुन्छ होइन। भर्खर अहिले गीत निकाले एक हप्तामा पुरानो हुन्छ, अर्को महिनामा गीत रेडी हुनुपर्छ। अहिले त पहिला हजुरको एउटा गीत चल्यो भने 5 वर्षसम्म पुग्थ्यो, वर्षमा एउटा निकाले नि हुन्थ्यो।
हुन्थ्यो,
अहिले महिनामा दुईटा एल्बम निकाल्नुपर्छ, महिनामा दुईटा एल्बम निकाल्नुपर्छ, सक्यो होइन। नत्र हजुरको एक हप्तामा गीत पुरानो भइजान्छ होइन।
हजुर
मान्छे त्यो यति धेरै कलाकार छ, यति धेरै गीत छ, त्यसले गर्दाखेरि अलिकति अलिक मिडियामा आउने कोही पनि बोल्न चाहन्न, सबै आफ्नो स्वार्थको लागि मात्रै बोल्छ होइन। जस्तो म गीत निकालेँ भने कसैले तेरो गीत यस्तो भन्यो भने हो भनेर कसैले त्यसलाई एक्सेप्ट गर्दैन होइन।
हजुर हजुर
ऊ त्यसलाई कसरी हुन्छ ऊ प्रमोसनमै लागिरहेको हुन्छ होइन।
हजुर
तेरो गीतमा यो फल्ट छ होइन, यो गीत तेरो अलिकति विकृति होइन, यसले त्यति राम्रो सन्देश दिँदैन यो गीतले भन्यो भने अहिले हो भन्दैन कि, त्यसलाई चाहिँ सुधारतिर लाग्दैन, ऊ कसरी प्रमोसन गर्ने होइन भन्ने मात्रै छ।
हजुर
अब एकले अर्कालाई चाहिँ नटेर्ने होइन, हेप्ने अथवा त्यही हो, हामीमा एकरूपता छैन।
हजुर
नयाँले पुरानोलाई नमान्ने, पुरानोले नयाँलाई हेप्ने होइन, सबै आफ्नो काम गर्ने। अनि त्यसले गर्दाखेरि पनि अलिकति धेरै विकृति नै छ गीत सङ्गीतमा।
हजुर,
हुन त हरेक क्षेत्रमा नै छ विकृति त होइन, सबै क्षेत्रमा छ।
पक्कै पनि, हजुर
तर अब यो गीत सङ्गीत यो हाम्रो कलाकारिता विधा के रहेछ भने अहिले मिडियामा आउने बढी, त्यसले गर्दाखेरि यो चिजलाई बढी देखिन्छ, अरू चिज देखिँदैन। त्यसले गर्दाखेरि अब पुरानो अग्रज कलाकारहरूले एउटा बाँध लगाइदियो भने होइन, हामी एकदम अधिक बाहिर गइसकेका छौँ, सीमाभन्दा हामी बाहिर गयौँ होइन, हाम्रो मौलिक संस्कृति पक्कै लोपै हुन लाग्यो भनेर उनीहरूले त्यही खालको त्यस्तै पुराना गीतहरूलाई फेरि उनीहरू लागेर रेकर्ड गराएर होइन प्रसारणमा आयो भने राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। नयाँ पिँढीले सिक्न पाउँछ होइन। अब कतिलाई अब कस्तो हुन्छ भने हामीले अहिले हाम्रो ट्रेनमा यो आयो, हामीभन्दा पछिल्लो ट्रेनमा त अझै अब दोहोरी भन्ने नै हुँदैन कि जस्तो लाग्छ होइन।
हजुर,
किनभने हामी अब पछि आउनेहरूलाई त अगाडि गीत के हो भन्ने कुरो थाहा हुँदैन।
हुँदैन हुँदैन।
अब हुन्छ नि कुनै चेन्ज हुँदै जाने त हो नि जेनेरेसन होइन।
हजुर,
त्यसले गर्दाखेरि उनीहरूलाई सिकाउन चाहिँ जरुरी छ होइन। अब सरकारी पक्षबाट पनि त्यस्तो कुनै पहल छैन, केही छैन।
छैन।
एउटा सरकारले कलाकारको लागि एउटा होइन, हाम्रो धेरै सङ्घ संस्थाहरू छ हजुरको, हरेक कलाकारको आफ्नो आफ्नै सङ्घ संस्था छ। र हाम्रो दोहोरीको पनि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भन्ने एउटा संस्था छ, जुन संस्था चाहिँ नेपालभरिको अथवा 75 जिल्लाको कलाकारहरूको एउटा छाता सङ्गठन हो होइन। त्यो चाहिँ हजुरको हाम्रो झन्डै 45 जिल्लामा चाहिँ त्यसको शाखा छ होइन।
हजुर,
अब यसले चाहिँ अब बिस्तारै हामी त्यो सरकारसँग हामीले एउटा त्यो माग राखेका छौँ, जसले यदि हामीलाई त्यो सरकारले त्यो पर्मिसन हामीलाई दियो भने हामीले हाम्रो गीत सेन्सर गर्न सक्छौँ। राम्रो गीत राम्रो भिडियोलाई चाहिँ यो गीत चाहिँ बज्न लायक छ, बजाउनु पर्छ भन्ने, नराम्रो गीतलाई चाहिँ सेन्सर नै गर्ने होइन।
गर्नुपर्छ।
त्यस्तो खाले अब त्यो एउटा भिजन छ। अब सरकारले सपोर्ट गर्यो भने, सरकारले पक्कै पनि साथ दियो भने हामी त्यो चाहिँ तुरुन्तै हामीले गर्न सक्छौँ। अब हाम्रो अहिले बद्री पङ्गिनी हाम्रो संस्थाको अध्यक्ष हुनुहुन्छ होइन।
हजुर,
हामी सबै टिनेजहरू नयाँ कलाकारदेखि पुरानोदेखि सबै त्यही संस्थाभित्र छौँ। आशा छ भविष्यमा चाहिँ यो पक्कै काम चाहिँ हुन्छ जस्तो लाग्छ मलाई।
अवश्य नै। साथै सफलताको शुभकामना पनि दिन चाहन्छु तपाईँहरूको लोक गीत प्रतिष्ठानलाई।
Thank you.
लगभग अब हामी अन्त्यतिर आउँदैछौँ।
अन्त्यतिरमा आउँदा पनि आकाश सर, म चाहिँ एउटा क्वेसन गरिहाल्न मन लाग्यो। जुन रामजी सरले भनिरहनु भएको छ, अहिले आउने नयाँ नयाँ प्रस्तुति, नयाँ कलाकारहरूबाट चाहिँ यो कुराहरूलाई जगेर्ना गर्नको निमित्त उहाँहरूले पुरानोबाट सिक्नुपर्छ भन्ने पनि भनिरहनु भएको छ र अहिले त्यो समस्याको समाधान गर्नको लागि पनि अलिकति गाह्रो छ भनेर सरले भनिरहनु भएको छ। र यति बेला म युवा पुस्ताको कलाकारहरूमा जानु पर्दाखेरि र भूमिका गिरि र कल्पना काफ्लेजी पनि यही नै हुनुहुन्छ। र आज भूमिका गिरीजीको एउटा प्रस्तुति हेर्दै गर्दाखेरि उहाँ पूर्ण रूपमा नेपाली वेशभूषामै सजिएर आउनु भएको थियो र उहाँले लाइभ दोहोरी भनेर उहाँले अन the spot नै गीतहरू क्रिएट गरेर गाउनु भएको थियो। यो पक्कै पनि लोकदोहोरीको क्षेत्रमा यो चाहिँ राम्रो पक्ष हो जस्तो मलाई लाग्छ, किनभने लोकदोहोरी भनेको हाम्रो गाउँ र कुना कन्दारामा रहेका ती कुराहरूलाई ए टु जेड ल्याएर प्रस्तुत गर्ने नै हो।
एकदम राम्रो प्रस्तुत
र कतिपय अहिलेको आरोपहरू पनि छन्, कोठामा रहेर रचना गर्ने अनि गीत सङ्गीत भरेर गीत गाउने भन्ने कुराहरू पनि आइरहेछ। किनभने लोकदोहोरीहरू त गाउँमा जस्तो गाइन्छ, जस्तो भाषा के अरे त्यहाँको सङ्गीत छ त्यसलाई नै जस्ताको तस्तै प्रस्तुत गर्ने भन्ने देखाएको छ। र भूमिका गिरीबाट चाहिँ अलिकति मैले केही आशा गर्ने, जुन रामजी सरको त्यो कुरा सुन्दै गर्दाखेरि केही आशा गर्ने ठाउँ मैले देखेँ। के न्याय गर्न सक्नुहुन्छ भूमिकाजी?
अब यस्तो हामी सबैले मिलेपछि एक्लै होइन, अब सबैले गर्यो भने सबैले अब जस्तो मेरो तर्फबाट जहिले पनि म अब विदेश अब भन्नुभयो, म अब दुई चारवटा ठाउँ गएको छु होइन, जहाँ पनि इभन नेपालमै पनि म जस्ट म इक्जाम्पल बन्न चाहन्छु कि जस्तो यो हाम्रो पहिचान यो हो, हामी लोकदोहोरी गायिकाको पहिचान यो हो, हामी यसरी जान म आफ्नो तर्फबाट सधैँ बेस्ट गर्छु होइन। अब भोलि गएर के हुन्छ कसो हुन्छ, सायद राम्रो गरेपछि राम्रै परिणाम आउँछ मलाई जहाँसम्म लाग्छ होइन।
हजुर,
जे सुरु मैले चाहिँ आफूबाट गरेको छु।
धेरै धेरै धन्यवाद।
धेरै राम्रो।
हाम्रो कल्पना काफ्लेजीबाट चाहिँ के हुन सक्छ त, जुन हाम्रो मौलिक कला र संस्कृतिलाई जगेर्ना गर्नको निमित्त र हाम्रो लोकदोहोरीलाई हिजोको जस्तो थियो, हिजोको पुस्ताले ल्याउनु भएकोलाई अबको पुस्तासम्म, किनभने रामजी सरले त भनिसक्नु भएको छ अबको केही पुस्ता पछाडि त लोकदोहोरी नै पो हराउने पो हो कि लोप हुने पो हो कि, अब अहिलेको भिजुअलहरूमा पनि तपाईँहरू देख्न सक्नुहुन्छ, गीत लोकदोहोरीको बजिरहेछ, डान्सको नृत्यको त्यो हामीले त्यो स्टेपहरू हेर्दाखेरि पनि पुरानै मोडर्नाइज नै छ, त्यो त हाम्रो टिपिकल भन्ने त छँदै छैन। अब तपाईँको वेशभूषाको कुरा गर्नुहुन्छ भने छोटा छोटा कपडामा आइ नै सके। अघि भर्खर पनि रामजी सरले त्यस विषयमा चिन्ता त व्यक्त नै गरिसक्नु भएको छ।
हजुर,
एउटा युवा कलाकार भएको हुनाले, युवा पुस्ताको कलाकार भएको हुनाले कल्पना काफ्लेजीबाट चाहिँ के हुन सक्ला?
अघि हाम्रो रामजी दाइले पनि भनिसक्नु भएको छ, एउटा क्राइटेरिया छैन, मापदण्ड छैन हाम्रो नेपालमा होइन। एउटा सानै भए पनि एउटा सेन्सर होस् न, जस्तै फिल्म लाइनमा एउटा फिल्म बाहिर रिलिज गर्नको लागि एउटा सेन्सर बोर्ड राखिएको छ, उनीहरूले गएर त्यहाँ चेक गर्छन् यो फिल्म चलाउन पाइन्छ यो चलाउन पाइँदैन, त्यहाँ गएर चेक गरिरहेको हुन्छ। त्यस्तो हाम्रो पनि एउटा सेन्सर भइदियोस् कि लोकदोहोरी विधा ठाउँ यो विधामा पनि त्यसो भइदियो भने यति छाडा पनि सुटिङ पनि कसैले गर्दैन थियो र।
हजुर, धेरै धेरै धन्यवाद। अब हामीलाई आयोजक कमिटीबाट पनि निकै समय कम भएको भन्ने जानकारी गराइसक्नु भएको छ। कुवेतमा आइदिनु भयो, आफ्नो प्रस्तुति दिइदिनु भयो, त्यो एकदमै हामी गर्व गरिरहेका छौँ। नेपालको सान, नेपालको गौरव, हाम्रो कलाकारहरू हामी सदैव माया गरि नै रहनेछौँ, भोलिका दिनमा पनि गर्ने नै छौँ। र कुवेतवासी नेपालीहरूको लागि र अहिले परदेशी खबर .com हेरिरहनुभएका हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूको लागि चाहिँ हामी नववर्षको सङ्घार त हामीले कटेर पनि अहिले त यो छैठौँ दिन पाँचौँ दिनमा हामी मा छौँ। यति बेला अन्तिममा जाँदा जाँदै परदेशी खबर .comबाट के भन्न चाहनुहुन्छ कृपया रामजी सरबाट?
सबैभन्दा पहिला त त्यही हो, धन्यवाद दिन चाहन्छु, किनभने देश विदेशमा रहनुहुने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूले पक्कै पनि यो लाइभ यो टेलिभिजन हेरिरहनु भएको छ, पक्कै पनि उहाँहरू सबैलाई एकदम यो अङ्ग्रेजी नयाँ वर्षको धेरै धेरै शुभकामना र परदेशी खबर .comलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो केही शब्दहरू तपाईँहरूसँग सेयर गर्ने यो अवसर पाएकोमा हामी एकदमै खुसी छौँ। त्यही हो, नेपाली गीत सङ्गीतलाई माया गर्नुहोला। त्यही हो, कुवेतवासी तपाईँहरू सबैलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने हाम्रो कार्यक्रमलाई चाहिँ तपाईँहरूले यति सफल बनाइदिनु भयो, यति सपोर्ट गर्नुभयो हामीलाई।
धेरै धेरै धन्यवाद।
र कुवेतवासी सबैलाई र अन्य देशहरूमा जहाँ जहाँ बस्नुहुन्छ उहाँहरू सबैलाई पनि हाम्रो हृदयदेखि हार्दिक हार्दिक नमस्कार अनि धेरै धेरै शुभकामना पनि व्यक्त गर्न चाहन्छु।
त्यस भूमिका गिरिजीबाट पनि केही होला नि त हाम्रो दर्शकवृन्दको लागि।
मेरो खास केही छैन, म त अब भर्खरै सिक्दै गरेको छु, भर्खरै जन्मिएको छु। अब मलाई के भन्छ, अब खुवाउने पाल्ने अब हिँडाउने दौडाउने सबै यहाँहरूको हातमा छ, दर्शक श्रोताहरूको हातमा छ।
हजुर
र अब आउने क्रममा रहेको गीतहरू पनि छन् एउटा दुइटा, मेरो धेरै एल्बम त छैन, र पनि आउँदै गरेका छन् अब एउटा दुइटा गीतहरू।
हजुर हजुर,
सो त्यो गीतहरूलाई पनि राम्रो लाग्छ भने माया गरिदिनु होला, नराम्रो लाग्छ भने त्यो अनुसारको रेस्पोन्स गर्नु होला भन्न चाहन्छु। धन्यवाद।
अवश्य पनि। हाम्रो कल्पना काफ्लेजीबाट चाहिँ
धेरै धेरै धन्यवाद दिन चाहन्छु हजुरहरूलाई। परदेशी खबर.कममा हामीलाई यसरी ल्याएर दुई चार शब्द बोल्ने एउटा मौका अवसर जुटाइदिनु भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
खबर.com।
र यो परदेशी खबर.com हेरेर बस्नुहुने दर्शक महानुभावहरूलाई पनि के भन्न चाहन्छु भने लोकगीत लोक संस्कृतिलाई माया गरौँ, कलाकारलाई माया गरौँ, सदैव कलाकारलाई हुन्छ नि एउटा सम्मानदेखि लिएर हरेक कुरामा प्रोत्साहन गरौँ, यही भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। परदेशी खबर.com यो आजको यो लाइभ टेलिकास्टमा जुन हिसाबले तपाईँहरूले हामीलाई आजको यो कार्यक्रममा निकै नै थकित हुनुहुन्छ, त्यो हामीले महसुस सहजै पनि गर्न सक्छौँ। तपाईँहरू यति बेला बेड रेस्टको खाँचो भइरहेको यो अवस्थामा पनि हामीलाई जुन खालको महत्त्वपूर्ण समय प्रदान गरिदिनु भयो त्यसको लागि हामी आभार प्रकट गर्न चाहन्छौँ।
Thank you so much. Thank you.
धन्यवाद, thank you.
आदरणीय दर्शकवृन्दहरू, परदेशी खबर.com तपाईँ हेरिरहनु भएको छ। हामीलाई नेपालदेखि निमन्त्रणा गर्नुभएको कलाकारहरू उपलब्ध गराइदिनु भएर परदेशी खबर.comलाई पनि समय दिइदिनु भएकोमा राप्तीभेरी कर्णाली एकता समाज कुवेतलाई पनि हामी धेरै धेरै धन्यवाद दिँदै फेरि अर्को अन्तर्वार्ता लिएर आउने बाचाका साथ म सुरेश तामाङ।
धेरै धेरै धन्यवाद। र म आकाश शेर्पा बिदा चाहन्छु।
हस्त नमस्कार।
नमस्कार।